लोक सेवा आयोग गाइडको नेपाल राष्ट्र ब्याङ्क परीक्षा तयारी र लोकसेवा परीक्षा तयारी विशेषमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको ऐतिहासिक सम्बन्धी महत्त्वपूर्ण स्थान राख्ने महत्त्वपूर्ण विषयवस्तुहरू सम्बन्धीको केही प्रश्नोत्तरहरू लिएर आएको छु। यो नेपालको ऐतिहासिक सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अब आउँदै गरेको भाद्र 8 को परीक्षामा सामान्य ज्ञानमा निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ र यो चाहिँ लोकसेवा आयोगका सम्पूर्ण अधिकृत, नासु, खरिदार परीक्षाको लागि पनि निकै महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ। यो सम्पूर्ण नेपालीहरूले एकपल्ट थाहा पाउनै पर्ने जानकारी पनि रहेको छ। हुन्छ, नेपालको ऐतिहासिक सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर निकै नै महत्त्वपूर्ण स्थान राख्दछ नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा अनि लोकसेवाको सम्पूर्ण सेवाको परीक्षामा पनि यसले निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। खरिदारको परीक्षामा, नायब सुब्बाको परीक्षामा अनि अधिकृतका शाखा अधिकृतका परीक्षामा पनि नेपालको ऐतिहासिक विषयवस्तुले निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, म सुरु गर्दछु। जङ्गबहादुरको गुप्तचर भन्ने व्यक्ति को हुन्? जङ्गबहादुरको गुप्तचर भन्ने व्यक्ति चाहिँ पण्डित विजयराज हुन्। नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? नयनसिंह थापाको मृत्यु चाहिँ अल्मोडा युद्धमा भएको थियो। श्री 5 त्रिभुवनको आमा को होई बक्सन्थ्यो? श्री 5 त्रिभुवनको आमा लक्ष्मी दिव्येश्वरी होई बक्सनुहुन्थ्यो। The rising नेपालको प्रकाशन कहिलेदेखि भएको हो? The rising नेपालको प्रकाशन 2022 पौष 1 गतेदेखि भएको हो। The rising नेपालका प्रथम सम्पादक को थिए? The rising नेपालका प्रथम सम्पादक चाहिँ वरुण शमशेर थिए। गोरखापत्रको प्रथम सम्पादक को हुन्? गोरखापत्रको प्रथम सम्पादक नरदेव हुन्, पत्रकार नरदेव हुन्, पण्डित नरदेव। नेपालको सबैभन्दा पहिलो पत्रिका कुन हुन्? नेपालको सबैभन्दा पहिलो पत्रिका सुधा सागर हो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज हो। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्। तपाईहरुले यो ऐतिहासिकबाट पनि तपाईहरुलाई जस्तो नेपाल राष्ट्र ब्याङ्ककै परीक्षाको कुरा गर्नु पर्दाखेरि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी प्रश्नहरूले। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस् कुनै महत्त्वपूर्ण प्रश्नहरूलाई। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठलाई मानिन्छ भने बुढा नीलकण्ठको स्थापना कुन राजाले गरेका हुन्? विष्णुगुप्तले गरेका हुन् बुढा नीलकण्ठ मन्दिरको जुन मूर्तिको स्थापना। भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाउने राजा को हुन्? भक्तपुर दरबारलाई पर्खाल लगाई घेर्न लगाउने राजा चाहिँ यक्ष मल्ल हुन्। नेपालको इतिहासमा बुलेट महाराज भन्नाले त्रैलोक्य वीर विक्रमलाई बुझाउँछ भने फिस्टे महाराज भन्नाले कसलाई बुझाउँछ? फिस्टे महाराज भन्नाले श्री 3 चन्द्र शमशेरलाई बुझाउँदछ। तनहुँका कुन राजालाई पृथ्वीनारायण शाहले सन्धिको न्युमा गिरफ्तार गराएका थिए? त्रिविक्रम सेनले चाहिँ तनहुँका चाहिँ त्रिविक्रम सेनलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ सन्धिको न्युमा गिरफ्तार गराएका थिए। बोडेको महालक्ष्मी नाच र भक्तपुरको नौदुर्गा नाच चलनमा ल्याउने राजा को थिए? सुवर्ण मल्ल थिए। बोडेको महालक्ष्मी नाच र भक्तपुरको नौदुर्गा नाचको चाहिँ चलन ल्याउने चाहिँ सुवर्ण मल्ल थिए। लिच्छवी कालमा युवराजलाई के को रूपमा लिइन्थ्यो? लिच्छवी कालमा युवराजलाई चाहिँ दूतकको रूपमा लिइन्थ्यो। विष्णुको विक्रान्त मूर्ति कसले बनाउन लगाएका हुन्? विष्णुको विक्रान्त मूर्ति राजा मानदेवले बनाउन लगाएका हुन्। सम्राट अशोकले बनाएको लुम्बिनीको स्तम्भ कसले पत्ता लगाएका थिए? सम्राट अशोकले बनाएको लुम्बिनीको स्तम्भ चाहिँ डाक्टर फुहररले पत्ता लगाएका थिए। ललितपुर दरबार अगाडिको स्तम्भमा रहेको शालिग कुन राजाको हो? योग नरेन्द्र मल्लको हो। ललितपुर दरबार अगाडिको चाहिँ स्तम्भमा रहेको शालिगको राजा चाहिँ योग नरेन्द्र मल्लको हो। गजपति महेन्द्र मल्ल कसको उपनाम हो? गजपति महेन्द्र मल्ल चाहिँ भास्कर मल्लको चाहिँ उपनाम हो। प्रसिद्ध पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? प्रचण्डदेवले। राजा प्रचण्डदेवको वास्तविक नाउँ के थियो? शान्तिश्री थियो। नेपालमा सर्वप्रथम चाँदीको टक प्रचलनमा ल्याउने राजा को हुन्? दोलखाको राजा इन्द्रसेन हुन्। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल बटनमा पनि तपाईहरुले क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइड च्यानलले राखेका सम्पूर्ण जानकारीमूलक सामग्रीहरू तपाईकोमा नोटिफिकेसन भएर आउनेछ। लाइक गर्नुहोला, भ्यू गर्नुहोला, कमेन्ट गर्नुहोला हैन कुनै गल्ती प्रश्नहरूमा। अनि अन्य कुराहरूमा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। जङ्गबहादुर बेलायत भ्रमण गर्न गएका बेला त्यहाँ कसको शासन थियो? महारानी भिक्टोरियाको शासन थियो। बेलायतमा चाहिँ जङ्गबहादुर राणा चाहिँ बेलायत भ्रमण गरेको बेलामा चाहिँ महारानी भिक्टोरियाको शासन चलिरहेको थियो। दिल्लीका राजा गयासुद्दिन तुगलकले नेपालमा आक्रमण गर्दा नेपालका राजा को थिए? जय भीमदेव थिए है। नेपालको राजा चाहिँ जय भीमदेव थिए। इन्द्र जात्राको दिन कुमारी रथ घुमाउने प्रचलन कसले चलाएका थिए? जयप्रकाश मल्लले चलाएका थिए। राजा प्रचण्डदेवका पिता को थिए? राजा प्रचण्डदेवका पिता शक्तिदेव थिए। सोमवंशी राजा निमिषले आफ्नो दरबार कहाँ बनाएका थिए? सोमवंशी राजा निमिषले आफ्नो राजदरबार चाहिँ गोदावरीमा बनाएका थिए। विक्रम सम्वत 1906 मा जङ्गबहादुर बेलायत भ्रमणमा अन्य दुई राष्ट्रको पनि भ्रमण गरेका थिए। ती राष्ट्र कुन कुन हुन्? हैन, 1906 मा जङ्गबहादुरले बेलायतको भ्रमण गरेको बेलामा अन्य दुई राष्ट्रको पनि भ्रमण गरेका थिए। ती राष्ट्रहरू चाहिँ फ्रान्स र इजिप्ट हुन्। काठमाडौँमा रहेको रानी पोखरी राजा प्रताप मल्लकी रानीले विक्रम सम्वत 1721 26सम्म, 21 देखि 26सम्म 5 वर्ष लगाई बनाएकी थिइन्। प्रताप मल्लले रानीको लागि भन्नुहोस् ती रानीको नाउँ के थियो? भुवन लक्ष्मी। प्राचीन कालमा पशुपतिमा सुनको छाना कसले हालेका थिए? भास्कर वर्माले हालेका थिए। प्राचीन कालमा चाहिँ पशुपतिमा सुनको छाना। मल्लकालका अभागी राजा भनेर कसलाई भनिन्छ? मल्लकालका अभागी राजा भनेर जयप्रकाश मल्ललाई भनिन्छ। जयप्रकाश मल्लले मर्ने बेलामा पृथ्वीनारायणसित दुई कुरा के के मागेका थिए? जयप्रकाश मल्लले मर्ने बेलामा पृथ्वीनारायण शाहसित चाहिँ छाता र जुत्ता मागेका थिए, दुई कुरा। काजी पद पाउने प्रथम व्यक्ति को थिए? काजी पद पाउने प्रथम व्यक्ति चाहिँ कालु पाण्डे थिए। नेपालको इतिहासमा खरदार बा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा खरदार बा भन्नाले कृष्णप्रसाद कोइरालालाई चिनिन्छ। भीमसेन थापा नभएको भए नेपाल उहिले हिँडिसकेका थिए, यो भनाइ कसको हो? यो भनाइ चाहिँ चन्द्र शमशेरको हो है। भीमसेन थापा नभएको भए नेपाल उहिल्यै हिँडिसक्थ्या भन्ने भनाइ चाहिँ चन्द्र शमशेरको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा सर्वप्रथम तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले कहिले आरोहण गरेका थिए? 29 मे 1953 मा चाहिँ आरोहण गरेका थिए। लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई के भनिन्थ्यो? लिच्छवी कालमा कर असुल गर्ने व्यक्तिलाई चाहिँ चार भाट भनिन्थ्यो। कहिलेदेखि राजपरिवारका सदस्यहरूलाई मौसुफ शब्दको प्रयोग गरिन थालिएको हो? मौसुफ शब्दको प्रयोग चाहिँ विक्रम सम्वत 2010 साल साउन 23 गतेदेखि चाहिँ प्रयोग गर्न थालिएको हो मौसुफ शब्द राजपरिवारका सदस्यहरूलाई। श्री 5 11 र प्रधानमन्त्री 11 बीच नेपालमा ऐतिहासिक फुटबल प्रतियोगिता कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2016 साल कार्तिक 15 गते भएको थियो है फुटबल प्रतियोगिता। राजपत्रको प्रकाशन विक्रम सम्वत 2008 साल 22 गतेदेखि सुरु भएको हो भने बजेट सर्वप्रथम कहिले प्रस्तुत भएको हो? बजेट चाहिँ नेपालको बजेट चाहिँ सर्वप्रथम 2008 साल माघ 21 गते भएको हो। यो पनि तपाईहरुले याद गर्नुहोस्, प्रथम बजेट 2008 साल माघ 21 गते। मानव न्यायशास्त्रका रचनाकार जयस्थिति मल्ल हुन् भने संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? यक्ष मल्ल है। संहिता पाठ चाहिँ यक्ष मल्ल अनि मानव न्यायशास्त्र चाहिँ जयस्थिति मल्ल, तपाईहरुले याद गर्नुहोस्। पद समुच्चय नामक ग्रन्थका रचनाकार जगत प्रकाश मल्ल हुन् भने अश्वमेघ नाटकका रचनाकार जितामित्र मल्ल है। पद समुच्चय चाहिँ जगत प्रकाश मल्ल र अश्वमेघ नाटक चाहिँ जितामित्र मल्ल चाहिँ रचनाकार थिए। वंशावली अनुसार रणबहादुर शाह कुन राजाको पुनर्जन्म लिएको मानिन्छ? जयप्रकाश मल्लको चाहिँ पुनर्जन्म भएर आएको मानिन्छ। कुन राजाको पालामा नेपालको सिमाना रामेश्वर सेतु बन्दसम्म पुगेको थियो? भास्कर वर्माको पालामा चाहिँ रामेश्वर सेतु बन्दसम्म पुगेको थियो। नेपालको प्रथम हुलाक टिकट 2 पैसा मूल्यको थियो भने नेपालको हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1935 देखि चाहिँ नेपालमा हुलाक सेवा सुरु भएको थियो। सुरुमा 2 पैसाको चाहिँ टिकट मूल्य थियो।
नेपालको इतिहासमा गोत्र त्याग गर्ने राजा पृथ्वीनारायण शाह हुन् भने उनले कुन गोत्र त्यागी कश्यप गोत्र लिएका थिए? भारद्वाज गोत्र त्यागी चाहिँ कश्यप लिएका थिए। काल भैरवलाई हँसाउने राजा को हुन्? काल भैरवलाई पनि हँसाउन सक्ने राजा चाहिँ प्रताप मल्ल हुन्। यो पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यो प्रश्नले। सर्वप्रथम निजामती कर्मचारीले कहिले अड्डा खानामा हडताल गरेका थिए? विक्रम सम्वत 2009 जेठ 1 गते चाहिँ निजामती कर्मचारीले चाहिँ अड्डा खानामा चाहिँ हडताल गरेका थिए। काठमाडौँको अन्तिम राजा जयप्रकाशकी रानी दयावतीको बाबु को थिए? जगतजय मल्ल थिए। काठमाडौँको अन्तिम राजा जयप्रकाशकी रानी दयावतीको बाबुको नाम चाहिँ जगतजय मल्ल थियो। तीन राजाको राज्यकालसम्म प्रधानमन्त्री हुने व्यक्ति भीमसेन थापा हुन्, यो पनि याद गर्नुहोस्। काठमाडौँ उपत्यकाको दरबारहरूमा रहेको सबै किताबहरू सङ्कलन गरी किताब चिनाई तहबिल अड्डाको स्थापना गर्ने राजा कुन थिए? गिरवाण युद्ध वीर विक्रम शाह थिए, जसले विक्रम सम्वत 1869मा गरेका थिए। किताबहरू चिनाई तहबिल अड्डा, किताब चिनाई तहबिल अड्डाको स्थापना है, गिरवाण युद्ध वीर विक्रम शाह। नेपालको कालापानीमा कहिलेदेखि भारतीय सेना बस्न थालेका हुन्? नेपालको कालापानीमा 1962मा चाहिँ भारतीय सेना बस्न थालेका हुन्। नेपालबाट प्रकाशित कुन पत्रिका सर्वप्रथम इन्टरनेटको माध्यमद्वारा विश्वभर उपलब्ध भएको थियो? जन्मभूमि साप्ताहिक पत्रिका चाहिँ नेपालबाट प्रकाशित चाहिँ सर्वप्रथम त्यो पत्रिका चाहिँ इन्टरनेटको माध्यमद्वारा विश्वभर उपलब्ध भएको थियो। गोस्वारा हुलाकको पुरानो नाम के थियो? नेपाल हुलाकघर थियो। सुगौली सन्धिमा नेपाललाई सन्धिमा स्वीकृति दिने म्याद कति दिन तोकिएको थियो? 15 दिन तोकिएको थियो। नेपालको पहिलो संस्कृत पाठशाला कुन हो? नेपालको पहिलो सांस्कृतिक पाठशाला चाहिँ संस्कृत पाठशाला चाहिँ षडानन्द पाठशाला भोजपुर हो। नेपालमा ट्रेकिङ व्यवसाय कहिलेदेखि प्रारम्भ भएको थियो? नेपालमा ट्रेकिङ व्यवसाय 1962देखि। प्रसिद्ध कोत पर्व कुन बार घटेको थियो? शनिबार घटेको थियो। पशुपतिनाथ अगाडि बसाहा कसले गरेका हुन्? जगतजङले गरेका हुन्। अंशुवर्मा कुन वंशका थिए? अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए। राष्ट्रिय समाचार समिति राससको पुरानो नाम के थियो? सगरमाथा संवाद समिति थियो राष्ट्रिय समाचार समितिको पुरानो नाम। जयप्रकाश मल्लकी रानीको नाम के थियो? जयप्रकाश मल्लकी रानीको नाम चाहिँ दयावती। नरेन्द्र देवको पिताको नाम उदयदेव द्वितीय थियो। नेपालको सबैभन्दा पुरानो विभूषण कुन हो? नेपालको सबैभन्दा पुरानो विभूषण गोर्खा दक्षिण बाहु हो। जङ्गबहादुरको मृत्यु कुन जिल्लाको कहाँ भएको थियो? रौतहटको पत्थरघट्टामा भएको थियो जङ्गबहादुरको मृत्यु। मकवानपुरका अन्तिम राजा को थिए? मकवानपुरका अन्तिम राजा दिगबन्देन सेन थिए। नेपाल जेसिसको स्थापना अध्यक्ष को थिए, को हुन्? डाक्टर भेषबहादुर थापा। विक्रम सम्वत 1990 सालको पहिलो एसएलसी परीक्षामा उत्तीर्ण कतिजना उत्तीर्ण भएको थियो? 14 जना उत्तीर्ण भएको थियो। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण ऐतिहासिक घटनाक्रमहरू मैले समेटेको छु। यो तपाईहरूको नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको भदौ 8-9 को परीक्षामा पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ अनि लोकसेवाको सम्पूर्ण खरिदार नायब सुब्बा अधिकृतका परीक्षाहरूमा पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल बटनमा पनि क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइडको फेसबुक पेज सँगै पनि रहनुहोला। तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू, गोरखापत्रका डेली अपडेटहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ फेसबुक पेजमा पनि। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। धन्यवाद।